स्टेप आउट गरे, सिङ्गल र त्यो सिङ्गलसँगै यस प्रकार।
नमस्कार साथीहरू, हालै सम्पन्न मधेस क्रिकेट लिगमा अदिल अन्सारी रहेको बारा टिमले विजय हासिल गरेको छ। यो टिम प्रतियोगिताभरि अनबिटन रहँदै फाइनलमा प्रवेश गरेको थियो र आजै सम्पन्न भएको फाइनल खेलमा पनि उत्कृष्ट प्रदर्शन गर्दै उपाधि उचाल्न सफल भयो। यस जितमा अदिल अन्सारीको भूमिका अत्यन्तै महत्त्वपूर्ण देखिएको थियो। उनी एकदमै आक्रामक शैलीमा ब्याटिङ गर्दै झन्डै 200 रन बनाएका थिए। उनको यही योगदानले बारा टिमलाई फाइनलसम्म पुर्यायो र फाइनलमा पनि ट्रफी उचाल्न हेल्प गर्यो।
यस प्रकार ब्याट।
अदिलको ब्याटिङ शैली निकै धमाकेदार छ, जसले धेरै दर्शकहरूको ध्यान तानेको देखिन्छ। उनको यो डिस्ट्रक्टिभ ब्याटिङ स्टाइलले धेरैको मन जितेको छ भने पिचमा जब उनी हुन्छन् विपक्षी टिममा ठुलो दबाब बढ्ने गरेको देखिन्छ। टिममा यस्तो खेलाडी हुनु भनेको ठुलो फाइदा हो। उनी एकातिर बलरहरूलाई कन्फ्युज पार्छन्, अर्कोतिर टिमको आत्मबल बढाउँछन्। अब प्रश्न उठ्छ के अदिल अन्सारी राष्ट्रिय टिममा पुग्नेछन् त? जसरी उनले प्रदर्शन गर्दै आएका छन् त्यो दिन टाढा छैन जस्तो लाग्छ मलाई। यदि यस्तै निरन्तरता देखाउँदै गयो भने उनलाई राष्ट्रिय टिममा समावेश नगरी नहुने देखिन्छ। नेपाली क्रिकेटलाई अहिले यस्ता खेलाडीहरूको धेरै आवश्यकता रहेको छ। धेरै मेहनती, साहसी र निरन्तर उत्कृष्टता दिने र अदिलमा त्यो क्षमता पनि देखिएको छ। हामी आशा गरौँ कि अदिल अन्सारीको यो राम्रो फर्म निरन्तर चलिरहोस्। उनी बारा टिमका लागि मात्र होइन, सिङ्गो नेपाली क्रिकेटका लागि मुख्य हतियार बन्न सकुन्। अन्त्यमा बारा टिमलाई बधाई छ र अदिललाई शुभकामना। तिमीले हाम्रो देशको लागि खेल्ने दिन चाँडै आओस्। जय नेपाल, जय नेपाली क्रिकेट।